पुस्तिका हेरेर त्यसलाई एनालाइसिस गर्ने चरणमा त हामी पुगेका छैनौँ, तर अहिले हाम्रो हातमा चाहिँ मार्कस्लिपहरू प्राप्त भएको छ। त्यो मार्कस्लिपहरू चाहिँ हेर्दै गर्दाखेरि केही चाहिँ कमी कमजोरीहरू देखिएका छन्। अब नयाँ शिक्षक साथीहरू त्यसमा सहभागी हुनुभएको छ, पहिलोपटक चाहिँ सहभागी हुनुभएको छ, त्यस कारणले उहाँहरूमा कन्फ्युजन पनि धेरै देखिएको छ। हामीले चाहिँ त्यो कम्प्युटर सिस्टममा इन्ट्री गर्नको लागि त्यो सिस्टमसँग म्याच हुने गरी हाम्रा फर्मेटहरू छन् मार्कस्लिपका, त्यही फर्मेट अनुसार चाहिँ मार्कस्लिप तयार गर्नुपर्ने हुन्छ, तब मात्रै कम्प्युटरमा इन्ट्री गर्न सहज हुन्छ। हामीले हरेक परीक्षा केन्द्रमा हरेक विद्यालयका विद्यार्थीहरूको सिम्बल नम्बर राखेर विषय कोड र सिम्बल नम्बर रहेको मार्कस्लिपहरू हामीले परीक्षण केन्द्रलाई उपलब्ध गराएका थियौँ र उहाँहरूले परीक्षण गरिसकेपछि, उत्तर पुस्तिका परीक्षण गरेपछि त्यही मार्कस्लिपमा नम्बर चाहिँ चढाएर पठाउनु पर्ने हुन्छ। धेरैजसो चाहिँ त्यस्तो चाहिँ चढाएर पठाइएको छ, तर केही केही चाहिँ शिक्षक साथीहरूबाट त्यो विषय कोडलाई ख्याल नगरिकन अन्य विषयका त्यो सिम्बल नम्बर मिल्ने बित्तिकै अन्य विषयका चाहिँ चढेर आएको पनि पाइएको छ। अब त्यो त्रुटि अब कुन हदसम्म चाहिँ छ भन्ने कुरा अझै चाहिँ हामी इन्ट्री सकेपछि हामी मिसम्याचमा जाँदाखेरि चाहिँ अब थाहा लाग्छ केही हदसम्म। त्यो किसिमका समस्याहरू देखिएका छन् अहिले।